नमस्कार, कार्यक्रम जनपहिलेमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। फागुन 21 को निर्वाचनको मिति नजिकिँदो छ। दलहरू चुनावी प्रचारमा लागिरहेका छन्। यो निर्वाचन मूलत नयाँ भर्सेस पुराना बीचको प्रतिस्पर्धा जस्तो देखिएको छ। यो निर्वाचनमा जुन जेनजी विद्रोह पश्चात जुन जेनजीको म्यान्डेट थियो त्यो अनुसार नयाँ परिवर्तित अवस्थामा यो निर्वाचनले कस्तो किसिमको सन्देश देला, कस्तो किसिमको चाहिँ सन्देश देला, स्पष्ट रूपमा यो विषय निकै चासो रूपमा हेरेको छ। र नयाँ र पुराना पार्टीहरू चुनावी मैदानमा उत्रदै गर्दा जनताले कुन पार्टी या कुन नयाँ पुराना कसलाई अनुमोदन गर्लान्, पहिलो पार्टी कुन बन्ला, अब आउने सरकार कसको बन्ला, यावत जिज्ञासाहरू छन्। आज हामी यो चुनावी यो सेरोफेरोमा यही विषयलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ र छलफलको क्रममा हामीसँग हुनुहुन्छ राजनीतिक विशेषज्ञ तथा नेपाल लिबरल पार्टीका अध्यक्ष प्राध्यापक डाक्टर गोपिलाल न्याैपाने। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
यो चुनावी माहौल तातिरहेको छ देशमा त अहिले यो जाडोकै सिजन हो होइन?
हजुर हो।
यो परिस्थितिमा तपाईँले जसरी चुनावी माहौल बढ्दै जाँदाखेरि नयाँ भर्सेस पुरानाको एउटा प्रतिस्पर्धा जस्तो देखिएको छ, विभिन्न कोणबाट विभिन्न ढङ्गले चाहिँ व्याख्या हुँदै आएका छन्। अब पुराना पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादीहरू निकै रक्षात्मक बन्न पुगिरहेको भन्ने व्याख्या नै भइरहेको छ। नयाँ पार्टी या राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति जुन तेज गतिमा आइरहेको छ उसले अरू पार्टीहरूलाई निकै कडा प्रतिस्पर्धा या चाहिँ चुनौती दिइरहेको छ भन्ने छ। तपाईँले मोटामोटी यो सबै परिदृश्य हेर्दै गर्दा कस्तो किसिमको आकलन गरिरहनु भएको छ, के देख्नु भएको छ?
निर्वाचनले सर्वप्रथम त देशका समस्या समाधान गर्नुपर्छ। यो निर्वाचनले हाम्रो देशमा भएका सदियौँदेखिका समस्याहरू, थुप्रिएर बसेका समस्याहरू, जस्तै हामी कहाँ गरिबी छ, बेरोजगारी छ, उत्पादन छैन, होइन, हामी पूर्ण रूपमा विदेशी आयातमा निर्भर छौँ, हो, हाम्रो मुद्रास्फीति हाई छ, इन्फ्लेसन हाई छ, हाम्रो आफ्नो करेन्सी छैन, हाम्रो करेन्सी इन्डियासँग पेज्ड करेन्सी हो, इन्डियासँग टाइअप भएको करेन्सी हो। यो सबैले गर्दा नेपाल एउटा दरिद्र र गरिब मुलुकको रूपमा हामी रह्यौँ। हामीले लेबर एक्सपोर्ट गर्नुपर्छ, होइन, नेपाली दाजुभाइ दिदीबहिनीलाई विदेशमा नबेचिकन नेपालले रेभेन्यू जेनेरेट गर्न सक्दैन। यस्तो स्थितिमा परिवर्तन ल्याउनलाई इलेक्सन चाहिने हो। तर हामीले देख्यौँ यो इलेक्सनले देशका यी समस्याहरू जो वर्षौँदेखि सदियौँदेखि थन्किएर बसेका छन् ती समस्या समाधान गर्न सक्ने स्थिति छैन। त्यसैले हामीले के भनेका छौँ भने
तपाईँले हेमावत कुरा आइपुग्नुभयो, जस्तो यो निर्वाचनमा जे कुरामा बहस हुनुपर्ने हो, आज नेपाली समाजको समस्या, नेपाली जनताको समस्या, देशको समस्या के छ भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर दलहरू उम्मेदवारहरू छलफलमा छन् कि चुनाव जित्ने होडबाजी मात्रै जस्तो देखिन्छ, के देखिन्छ? सुरुवातीमा के देख्नु भएको छ?
यो ड्रामा जस्तो देखिन्छ। अहिले विभिन्न किसिमका मानिसहरू कोही नाच्दै, कोही उफ्रिँदै, कोही अभिनय गर्दै कलाकार भएर अहिले निर्वाचनमा गएका छन्। यहाँले भनेको जस्तो पुरानो र नयाँ, मैले त्यस्तो कन्फ्लिक्ट, पुरानोको एउटा विचार नयाँको अर्को विचार जस्तो अहिले देखिएको छैन। नयाँ र पुरानो त विचारमा पो हुनुपर्ने त, अनुहार नयाँ भएर त नयाँ हुने होइन मान्छे त, होइन। केवल अनुहार नयाँ देखाएर पपुलिजमको आधारमा केही मान्छेहरू, केही पार्टीहरू राइज हुन खोजिरहेका छन्, तर उनीहरूको लेफ्ट एजेन्डा जुन वामपन्थी एजेन्डा हो, होइन, इक्वालिटीको कुरो, निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, निशुल्क यातायात, होइन, यी आदि अनि करप्सन, यो पपुलिस्ट जुन लेफ्ट ओरिएन्टेड एजेन्डाहरू छन्, यी एजेन्डा आजका होइनन्, यी एजेन्डा हिजो पनि थिए, होइन। शिक्षामा निशुल्क शिक्षा हुनुपर्छ भनेर आजदेखि भनिएको होइन। आज नयाँ पार्टीहरूले पनि उठाएको मुद्दा त्यही छ। 10% मैले निशुल्क दिएको छु भन्छन् कोही।
हामीले हेर्दै गर्दा पढ्दै गर्दाखेरि 2015 सालको निर्वाचनदेखि अहिलेसम्म निर्वाचनमा यही स्वास्थ्य, शिक्षा, रोजगार यिनै यिनै कुराहरूमा बहस चलिरहेको छ। आजसम्म जनता त्यसैको माग, जनताको मूल माग नै त्यही नै हुँदै आएको छ र एजेन्डा पनि त्यस्तै भन्दै आइरहेका छन्, तर कुरा त भएको छैन।
एक्ज्याक्टली। त्यसैले हामीले के भन्यौँ भने तिम्रा नयाँ पार्टीका एजेन्डाहरू अत्यन्तै पुराना एजेन्डाहरू हुन्, जसले शिक्षा निशुल्क गर्छु भन्छ, स्वास्थ्य निशुल्क गर्छु भन्छ, होइन, तपाईँको यातायातलाई निशुल्क गर्छु भन्छ, सरकारले यातायात चलाउनुपर्छ भन्छ, सरकारले बिजनेस व्यापार कन्ट्रोल गर्नुपर्छ भन्छ, नियन्त्रित अर्थतन्त्र चलाउँछु भन्छ, राष्ट्र ब्याङ्कले सम्पूर्ण इकोनोमीलाई नियन्त्रण गर्नुपर्छ भनेर भन्छ। यो आज नयाँ पार्टीको एजेन्डा नै होइन। जुन कुरो पुरानो 15 साल तपाईँले भनेको जस्तै 15 सालदेखिको कुरा हो। त्यतिखेर बीपी कोइरालाले इकोनोमिक इक्वालिटी भन्नुभयो होला, किनकि संसार एउटा दिशामा थियो होइन। रुस एउटा खेमामा थियो, अमेरिका अर्को खेमामा थियो। रुसले एउटा नारा लियो इकोनोमिक इक्वालिटी भनेर होइन, लेनिनको नारा अनुसार रुस हिँड्यो होइन। यतापट्टि अमेरिका अर्को नाराले इकोनोमिक इक्वालिटी होइन, इकोनोमिक अपर्च्युनिटी, अवसरको ल्यान्ड बनाउँछु म अमेरिका भनेर अमेरिकीहरूले अवसरको ल्यान्ड बनाउन खोजे। ब्रिटिस के अरे यो अर्को रसियनहरूले, चाइनिजहरूले इकोनोमिक आर्थिक समानताको नारा लिएर अगाडि बढे। त्यतिखेर बीपी कोइराला भनौँ, राजा महेन्द्र भनौँ, त्यतिखेर उहाँहरूले आर्थिक समानताको कुरा गर्नु स्वाभाविक थियो होला, किनकि ग्लोबल कन्टेक्स्टको प्रभाव नेपालमा।
त्यही परिस्थितिमा जाँदै थियो। म अलिकति तपाईँसँग चाहिँ अब यो राजनीतिक ढङ्गले अलिकति सम्भावना जसरी मान्छेहरूलाई आम चासो छ क्या, विभिन्न क्षेत्रहरूमा चुनावी मैदानमा उम्मेदवारहरू उठिरहेका छन्, उनीहरूले आफ्नो दाबी गरिरहेका छन्, पार्टीहरूले नै आफ्नो दाबी गरिरहेका छन्, कङ्ग्रेसको आफ्नै किसिमको दाबी छ, एमालेको आफ्नै किसिमको दाबी छ जितको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै किसिमको दाबी छ।
हजुर
यो बिचमा केही प्रश्न तपाईँलाई म गर्न मन लागेको, जस्तो तपाईँले हेरिरहेको जस्तो झापामा आफ्नो अहिले केपी शर्मा ओली र बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बिचको त्यो प्रतिस्पर्धालाई हेरेर विभिन्न किसिमको आकलन भइरहेको छ।
हजुर
यसमा तपाईँलाई प्रश्न गर्न मन लागेको चाहिँ, जस्तो झापामा केपी शर्मा ओलीले आफ्नो किल्ला जोगाउन सक्नुहोला कि बालेन शाहको त्यो क्रेजले केपी शर्मा ओलीको त्यो किल्ला भत्किएर 28,000 हाराहारीको त्यो मत को त्यो चाहिँ मतान्तर छ, त्यसलाई उहाँले भत्काएर उहाँ निर्वाचित हुन सक्नुहोला कि केपीले जित्नुहोला कि, त्यो के देख्नु भएको छ तपाईँले त्यहाँको स्थिति?
मैले बालेन शाहले जिते पनि अथवा केपीजीले जिते पनि जनताले केही पाउँदैनन्, किनकि बालेन शाह नयाँ मान्छे होइन, केपीजी पनि नयाँ मान्छे होइन। केपीजीको पनि पटक पटक सत्ता मान्छेले हेरेका छन्, तपाईँ हामीले हेरेका छौँ। केपीजीले के गर्नुहुन्छ त्यो थाहा छ जम्मैलाई, र बालेनजीले पनि के गर्नुहुन्छ, उहाँको सत्ता पनि काठमाडौँ महानगरपालिकामा उहाँ पनि सरकार नै हो, सरकार प्रमुख नै हो काठमाडौँ हो।
होइन, काठमाडौँ महानगरपालिकामा उहाँ चाहिँ मेयर भएपछि यहाँका चाहिँ यहाँ धेरै ठाउँ सुधार गर्नुभयो। उहाँले त अस्ति भन्नु पनि भएको छ के अरे अनधिकृत ढङ्गले जसरी कब्जा गरेर आएको जमिन उहाँले समथिङ फिर्ता गरेको कुरा उहाँले गर्नुभएको थियो। यहाँ काठमाडौँमा देखिएको फोहोर मैलादेखि लिएर चाहिँ अव्यवस्थित किसिमको सहरलाई केही सफा बनाएको कुरा गर्नुभएको छ, केही जुन एउटा किसिमको चाहिँ विद्यार्थीहरूलाई छात्रवृत्तिको कुराकानी गर्नु लगायत लगायत धेरै सुधारका प्रयासहरू काठमाडौँ महानगरपालिकामा हुँदाले गरे भनेर जो किसिमको प्रचार भइरहेको छ, एक्सन ओरिएन्टेड नेताको छवि बनाउनु भएको हुनाले उहाँको नयाँ युवाहरूले मन पराएको र जेनजी पुस्ताले पनि अलिकति अगाडि पनि प्रधानमन्त्रीको रूपमा अफर गरेको, यो विविध कारणले गर्दा उहाँ चाहिँ अहिले नवयुवाको रूपमा अगाडि बढ्दै गरेको र उदाउँदो नेता हो। त्यस हिसाबले उहाँको दर्बिलो किसिमको उपस्थिति छ। केपी शर्मा ओलीलाई चुनौती दिन सक्ने नेपालमा एकमात्रै अहिलेको चाहिँ नेता भनौँ उहाँ हो भनेर भन्छन् नि।
होइन, तपाईँको बालेनजीको विषयमा तपाईँले काठमाडौँ महानगरपालिकामा जो 5 वर्ष 4 वर्ष उहाँले शासन गर्नुभयो, उहाँको औसत क्यापिटल एक्सपेन्डिचर तपाईँको 10% पनि छैन। जुन देशमा जसले खर्च पैसा उठाउँछ खर्च गर्न सक्दैन, त्यसको इकोनोमिक इफिसियन्सी देखियो र आर्थिक सक्षमता देखियो र होइन। तपाईँ 14 अर्ब जति पैसा उठाउनुहुन्छ ट्याक्सबाट काठमाडौँ महानगरपालिकामा, तर खर्च 2 अर्ब पनि गर्न सक्नुहुन्न। अनि सबै पैसा ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ र धनीमानीलाई होइन लोन लगाउनको लागि तपाईँ पैसा उठाइदिनुहुन्छ भने होइन 12-13 अर्ब त जनताको रेभिन्यू, जनताबाट उठेको कर त उहाँले ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ र त्यो ब्याङ्करले के गर्छन्, नाफा खानको लागि होइन 12% 13%मा लगानी गर्छन्। जसले त्यो पैसा जुन 12 अर्ब रुपियाँ हो उहाँले जनताकै छोडिदिया भए हुन्थ्यो नि त होइन। उहाँले त पैसा उठाउनु भयो, कसलाई दिनुभयो, धनी मान्ने मान्छेलाई दिनुभयो, गरिबसँग पैसा उठाएर, व्यवसायीसँग पैसा उठाएर होइन। त्यसैले तपाईँले अहिले चाहिएको इकोनोमिक इफिसियन्सी हो।
मलाई चाहिँ तपाईँसँग एउटा कुरा, जस्तो त्यो विषयमा अलिकति बहस गर्छु, उहाँले गरेका कामका बारेमा पनि बहस गरौँला, तर मैले तपाईँलाई सिधा सोधेको चाहिँ कहाँ भन्दाखेरि अब दुवैजना जसले जिते पनि त्यसले खास परिणाम दिँदैन झापाका जनता या समग्र देशलाई भन्ने तपाईँको मूल्याङ्कन।
महानगरपालिकाले हजुर हजुर हजुर
तर मैले सिधा सोधेको चाहिँ त्यो चुनावी चर्चाका बिचमा झापामा जो योभन्दा अघिल्लो पटक केपी शर्मा ओलीले 52,000 मत प्राप्त गर्नुभयो, त्योभन्दा अलिकति बढी जुन 52,319 मत प्राप्त गर्नुभयो र निकटतम प्रतिद्वन्द्वी भन्दा उहाँले जुन 28,253 मत उहाँले लाग्छ मलाई विजय गर्नुभएको छ त्यति मतान्तरले। भनेपछि यो उहाँको त्यो क्रेजलाई के बालेन शाहले तोड्न सक्नु होला, त्यहाँको त्यो चाहिँ किल्ला भत्काउन सक्नु होला भनेर सोधेको खोजेँ मैले सिधा चाहिँ।
मैले त्यो काठमाडौँ महानगरपालिकाको ब्याकग्राउन्ड मैले किन दिएँ भने उहाँ पनि टेस्टेड मान्छे हो भन्न मात्रै खोजेको। He is not a new guy, he is already tested person.
उहाँ अलरेडी टेस्टेड, उहाँले सरकार चलाउनु भयो काठमाडौँमा, होइन? त्यसैले त्यसको रिफ्लेक्सन त आउँदो निर्वाचनमा त पर्छ त, त्यो स्वाभाविकै हो। त्यसैले प्रधानमन्त्रीको रूपमा झापा 5बाट बालेन शाहले जित्नुहुन्छ जस्तो मलाई लाग्दैन। सांसदको रूपमा भएदेखि सम्भावना छ। त्यसको एउटा मैले तपाईँलाई सेयरिङ गरौँ। उत्तरतिर सी जिनपिङ हुनुहुन्छ, होइन? एउटा शालीन व्यक्तित्व, होइन? एक किसिमको पर्सनालिटी उहाँले ग्लोबल कन्टेक्स्टमा बनाउनु भएको छ, हाम्रो मित्र राष्ट्र हो। दक्षिणतिर अर्को ग्लोबल कन्टेक्स्टमा एउटा एक्सपोजर बनाएको नेता हामीसँग नरेन्द्र मोदीजी हुनुहुन्छ, साउन्ड हुनुहुन्छ, मेच्योर्ड हुनुहुन्छ, डेमोक्रेटिक भ्यालु बोकेर हिँड्नु भएको मान्छे हुनुहुन्छ। हामीले यी दुईटा छिमेकीसँग एउटा समदूरीको सिद्धान्त ब्यालेन्स गर्नको लागि तपाईँले एउटा टप लगाएको मान्छे, कालो चस्मा लगाएको मान्छे, लामो कपाल पालेको मान्छे, गीत गाउँदै हिँड्ने मान्छे, होइन, एक किसिमका मान्छेहरूले फेभर गरे भन्दैमा प्रधानमन्त्री हुँदाखेरि नेपालले त्यसबाट बेनिफिट लिन सक्छ? Tell me. त्यसैले प्रश्न कसले जित्छ भन्ने होइन, प्रश्न हामीले नेपाल कम्प्लिट रूपमा भारत र चीनसँग डिपेन्डेन्ट छौँ, हामी कम्प्लिट डिपेन्डेन्ट छौँ। बसेर स्टेटस लेखेर कसैलाई साम्राज्यवादी कसैलाई विस्तारवादी भनेर देश चल्छ? उहाँ त एक्जिक्युटिभ प्राइम मिनिस्टर हुने हो नि त। एउटा मेयर जसले 3 वर्ष आफ्नो मेयरलसिप उसले राम्रोसँग इफेक्टिभ ढङ्गले चलाउन सकेको छैन, कोअर्डिनेट गरेर चलाउन सकेको छैन, त्यो मान्छेलाई तपाईँ प्रधानमन्त्री बनाउनुहुन्छ? त्यसले अनिखेर देश चलाउँछ?
तर
म पख्नुहोस्, ऊ सांसद हुन सक्छन्, उनी 1 वर्ष 5 वर्ष सांसद भएर अभ्यास गर्न, राजनीतिक अभ्यास गर्न सक्छन्। तर कानमा मुन्द्रा लगाएर, लामो कपाल पालेर, कालो चस्मा लगाएर तपाईँ इन्टरनेसनल कम्युनिटीमा यो नेपालको प्रधानमन्त्री हो भनेर तपाईँले मेरो प्रधानमन्त्री हो, he is my prime minister भन्नुपर्छ। Can you?
तपाईँ सक्नुहुन्छ सक्नुहुन्न त्यसो भन्न?
म सक्दिनँ।
किन?
किन सक्दिनँ भने मेरो प्रधानमन्त्री पनि मेच्योर्ड, ब्यालेन्स गर्ने खालको हुनुपर्छ, जसले सन्तुलन कायम गर्न सकोस्। हिपहप टिपटप होइन। सामान्य नेपाल गरिब देश हो, यो गरिब देशको गरिब प्रधानमन्त्री कस्तो हुनुपर्छ? उसले नेपाललाई रिफ्लेक्ट गर्नुपर्छ। मुन्द्रा लगाएर, कालो चस्मा लगाएर, पर्सनालिटी बिगारेर, राति स्टेटस लेखेर जम्मैलाई गाली गर्दै हिँडेर प्रधानमन्त्री बनाउनुहुन्छ तपाईँ? अनि त्यसको पछाडि पख्नुहोस् एकछिन, त्यसको पछाडि भिडले, एक किसिमका मान्छेले हिस्टेरिक किसिमले एउटा मासले भन्यो भन्दैमा त्यो त्यही पछि हामी जानुपर्छ भन्ने छ?
तर
We are anti current. हिजो हामीले एमाले र काङ्ग्रेसको सरकार बन्दाखेरि पनि विरोध गऱ्यौँ। किन विरोध गऱ्यौँ हामीले? एमाले र काङ्ग्रेसले सरकार बनाउनु हुँदैन, मिलेर सरकार बनाउनु हुँदैन। किन हुँदैन? हामीले भनेका थियौँ, तपाईँसँगै मैले भनेको छु, मल्टिपार्टी डेमोक्रेसी जहाँ हाम्रो डेमोक्रेसी हो, यो डेमोक्रेसी ब्रिटेनबाट आएको डेमोक्रेसी हो, मोडल युकेको मोडल हो हाम्रो। त्यहाँ कहिल्यै पनि फर्स्ट लार्जेस्ट र सेकेन्ड लार्जेस्टले सरकार बनाउँदैन। किन बनाउँदैन?
ठिक छ, त्यो तपाईँले भन्नु पनि भएको छ, त्यो कुरा बारेमा पर्याप्त छ। तर मैले सोध्न खोजेको कहाँ भने एउटा प्रश्न मलाई गर्न आइदिनुहोस्।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी जो 2079 सालको निर्वाचनमा चौथो ठुलो पार्टी बन्यो, ताकि उसले छोटो समयमा नै चौथो ठुलो शक्ति बनायो, त्यसले चाहिँ पुराना पार्टीहरूलाई एक किसिमको चाहिँ एउटा भनौँ न थ्रेडै दियो।
हजुर,
अब त्यो पार्टी जो कि चौथो ठुलो पार्टीका सभापति रवि लामिछाने स्वयंले उहाँले भन्नुभएको छ कि बालेनले देश बनाउँछ, ताकि राष्ट्रिय स्वतन्त्र पार्टी त्यो चौथो ठुलो शक्तिले नै उहाँलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर उहाँ स्वयंले भन्नुभयो बालेनले देश बनाउन सक्छन् भन्ने त्यो विश्वासको साथ अगाडि बढ्नु भएको छ र पार्टीले पनि अगाडि सारेको छ। र अहिले तपाईँ यसो हेर्नुहुन्छ भने आम युवा पुस्ता, जेनजी पुस्ता बालेनको पछाडि र बालेनले देश बनाउन सक्छ र उसले गर्न सक्छ, ऊ एक्सन ओरिएन्टेड नेता हो भनेर यति धेरै मान्छेले विश्वास किन गरे त्यसो भए?
होइन, त्यो स्वाभाविकै हो। पपुलिजम, लेफ्ट विङ पपुलिजम चाहिँ डेन्जरस हुन्छ। हेर्नुहोस्, माइन्ड this language, तपाईँले यो सोच्नै पर्छ। लेफ्ट विङ पपुलिजम जो बालेनजी अथवा रविजीहरू हिँड्नु भएको छ, उहाँहरू वामपन्थी पपुलिजममा विश्वास गर्ने मान्छे हो। They are left people, less communist but they are left people. उहाँहरू वामपन्थी शक्ति हो, लेफ्ट शक्ति हो। लेफ्ट पपुलिजम चाहिँ डेन्जरस हुन्छ, किनभने लेफ्ट पपुलिजमले पिपुलको कुरो कहिल्यै छोड्दैन। मुखबाट पिपुल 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 भन्छ, तर पिपुलको हितमा कहिल्यै गर्दैन। कुरा बुझ्नु भएन? यो अनसिन हुन्छ, यो विस्फोटक हुन्छ, यो देखिँदैन, यसले प्रोसेस मान्दैन, यसले रुल अफ ल मान्दैन। लेफ्ट विङ पपुलिजमले संसारभरि हेर्नुहोस्, लेफ्ट विङ पपुलिजम एन्टी रुल अफ ल हुन्छ, उसले कानुन मान्दैन, संविधान मान्दैन, म भन्छ, म हो सबै चिज, मैले गर्ने हो सबै चिज, I am the hero भन्छ। हामी के भन्छौँ? हामी लिबरल भ्यालुमा विश्वास गर्नेहरू, तिमी व्यक्ति केही होइन, सिस्टम हो।
तर मान्छेले गल्ती गर्छ, गल्ती हुनसक्छ, उसले आत्मसमीक्षा गर्न सक्छ, सुध्रिन सक्छ, परिवर्तन हुन सक्छ र मान्छे एउटै स्थिर त्यही लयमा नआउन पनि सक्छ। तर उहाँ तपाईँले जसरी व्याख्या गर्नुभयो उहाँ परिवर्तन हुन सक्नुहुन्न।
परिवर्तन हुन सक्छ, तर तपाईँको यो अफिसको पालेलाई जसले गार्ड गरिरहनु भएको छ उहाँलाई ल्याएर इन्टरभ्यू दिन लाउनुहोस् न त। त्यसो भए तपाईँको ठाउँमा can you place him? यो रिप्लेसेबल हुन्छ र? त्यसैले उसले सिक्नु पर्यो, उसले अपडेट गराउनु पर्यो। हो,
भनेको अहिले प्रधानमन्त्रीको रूपमा जसरी उहाँले देश हाँक्ने कुरा अहिले आइरहेको छ, समग्र देश हाँक्नका लागि उहाँको योग्यता, उहाँको क्षमता, उहाँको अनुभव, उहाँको ज्ञानले भ्याउँदैन अहिले, यही भन्न खोज्नु भयो।
एक्ज्याक्टली सवाल त्यही हो। उहाँले सांसद हुन सक्नुहुन्छ, त्यो प्रब्लम होइन, तर उहाँले थुप्रै कुरो सुधार गर्नु छ, अझ थुप्रै कुरो। प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री हुने जुन डिजर्भिङ क्यारेक्टर हो त्यसको निम्ति थुप्रै उहाँले प्रयास गर्नुपर्छ।
मलाई एउटा कुरा भनिदिनुहोस् त कि मैले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त्यहाँ अरू नेता पनि हुनुहुन्छ, डिपी अर्याल हुनुहुन्छ, स्वर्णिम वाग्ले हुनुहुन्छ, जो चर्चित अर्थशास्त्री पनि हुनुहुन्छ होइन, उहाँका धेरै त्यस्ता चाहिँ अन्तर्वार्ताहरू छन्, त्यहाँ अरू नेताहरू पनि हुनुहुन्छ।
यसको मतलब हजुर हजुर
तर राजसपाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई ल्याएर भावी प्रधानमन्त्रीको उम्मेदवार बनाएर अगाडि किन सार्यो त्यसो भए?
होइन, उहाँको फ्यान फलोवर धेरै छन्, त्यसो गर्दा चुनाव जितिन्छ।
त्यो जिम्मेवार पार्टी हो त्यसो भए।
रविजीको त राष्ट्रिय स्वतन्त्र पार्टीको कुन एजेन्डा तपाईँले देख्नु भएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीले एउटै एजेन्डा छ, रविजीलाई केस लगायो सरकारले, रविजीमाथि अन्याय भयो, त्यो बाहेक अरू केही छ? यत्रो देशको समस्या छ, देशको समस्या कहिले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको छ र? रविजीलाई सरकारले, काङ्ग्रेस र एमाले अन्याय गरे, अत्याचार गरे, त्यसको लागि मुक्ति खोजिरहेको छ। रविजीको वरिपरि राष्ट्रिय स्वतन्त्र पार्टी, रविजीले गल्ती गर्नुभएको छ, त्यो गल्तीलाई ढाकछोप गर्नको लागि ठुलो ग्याङ राष्ट्रिय स्वतन्त्र पार्टीले तयार गरेको छ। र हिजो अस्तिको जेनजी मोमेन्टमा उसले अनरसिप पनि त लिएको छ, याद गर्नुभएको छ? जेनजी मोमेन्टलाई हामी अनरसिप लिन्छौँ भनेको छ, त्यो भने के? 23 र 24 गतेको हिंसात्मक गतिविधि। 21औं शताब्दीमा नेपाल यस्तो एउटा देश हो जो हिंसा गरेर, मान्छेलाई जिउँदै जलाएर, घरहरू जलाएर तपाईँ सत्ता परिवर्तन गर्छ।
तपाईँले अहिले एउटा कुरा गर्नुभएको थियो, जस्तो झापाकै विषय कुराकानी गर्दाखेरि पनि अब झापामा बालेन शाहले जित्न सक्दैनन् भन्नुभयो। तपाईँले जस्तो अहिले जुन किसिमको क्रेज छ, मान्छेहरूले भनिरहेका छन् कि झापामा केपी शर्मा ओलीको किल्ला बालेनले भत्काउनेवाला छन् भनेर मानिसहरूले यसरी व्यापक ढङ्गले भनिरहेका छन् र आम चर्चा छ सोसियल मिडियादेखि लिएर हरेक ठाउँमा चिया चौतारी त्यस्तो किसिमको चर्चा भइरहेको छ, या किल्ला भत्काउँछन् या विभिन्न किसिमको तर्क छ, कसैले भत्काउँदैन कसैले भत्काउँछन्। तपाईँले के आधारले चाहिँ केपी शर्मा ओलीलाई उनले पराजित गर्न सक्दैनन् या बालेन शाहले केपी शर्मा ओलीको चाहिँ किल्ला भत्काउन सक्दैनन् भन्ने के आधारले भन्नुभयो?
म तपाईँलाई भनौँ, मैले उनले चुनाव जित्न सक्दैनन् भनेको छैन, मैले चुनाव जित्नु हुँदैन भनेको चाहिँ हो।
के भन्नुभयो? सक्दैनन् चाहिँ भन्न सक्नुहुन्न
सक्दैन चाहिँ भन्दिनँ, चुनाव त जित्न सक्छन्, जनताले भोट हाल्न सक्छन्, किनभने बालेन शाहभन्दा धेरै नराम्रा मान्छेले पनि त चुनाव जितेका छन् नि यहाँ, कि छैनन्? जेलमा भएका मान्छे, पुलिसलाई घोची घोची मारेर जेल परेको मान्छेले त चुनाव जितेका छन्, छैन र यहाँ? यहाँ नेपालमा चुनाव जित्नु एउटा कुरा भयो। मैले मात्रै के भनेको छु भने यस्ता मान्छेहरू जो आपराधिक ब्याकग्राउन्डका छन्, हिजो पनि त्यसरी चुनाव जितेका छन्, भ्रष्टाचारको केसमा परेका, मान्छे मार्दै हिँडेका, यस्ता मान्छेले चुनाव त जितेरै छन्। ए बाबा,
भनेको तपाईँले चुनाव जित्न हुँदैन भन्नुभयो, किन हुँदैन भन्नुहोस् त?
चुनाव जित्नु चाहिँ हुँदैन त्यस्ता मान्छेले भने मात्रै हो। किन हुँदैन भने,
बालेन शाहले झापा 5 चुनाव किन जित्न हुँदैन?
किन जित्नु हुँदैन भने उहाँ he is becoming the prime minister. नेपालमा प्राइम मिनिस्टरको रूपमा उहाँको एक्सर्साइज पुग्दैन, उहाँको हाइट पुग्दैन, उहाँको क्यारेक्टर पुग्दैन।
यति हो तर्क
उहाँले सुधार गर्नुपर्छ। 2-4 वर्ष सांसद भएर त्यसपछि त्यो पार्टीलाई नेसनल एजेन्डामा समाहित गरेर तपाईँले रासोपाले उठाउने नेसनल एजेन्डा के हो, उसले कस्तो इकोनोमी चाहेको छ, तपाईँ मलाई भन्नुहोस् त। यत्रो एडभोकेसी तपाईँले जुन रासोपाको होस् भनेर सोचेर गरिरहनु भएको छ,
होइन, होस् भन्ने होइन, हामी त प्रश्न गर्ने हो, प्रश्न गर्ने काम हो हाम्रो।
ल ल ल ल भन्नुहोस् त।
होस् या नहोस् त्यो त जनताको फैसला गर्ने कुरा हो नि। हामीले त प्रश्न गर्ने कुरा हो, तपाईँहरू जस्तो विशेषज्ञ ल्याएर के हुनसक्छ भन्ने सम्भावित आकलनको बारेमा प्रश्न गर्ने हो।
त्यसैले मैले के भने रासोपा शुद्ध तपाईँको अहिले देखिएको सिनमा है, मलाई रासोपा आए पनि केपिजी आए पनि मैले फन्डामेन्टल डिफरेन्स देखाएको छैन। काङ्ग्रेस भए पनि, मैले फन्डामेन्टल किनकि म एकदमै म यसलाई सकिहाल्छु, they all are left people
म काङ्ग्रेसमा नि पुग्नेवाला छु क्या। मलाई एउटा कुरा तपाईँले भन्नुहोस् त भएदेखि, ल बालेन शाहले झापा 5 चुनाव पनि जिते, उनी त प्रधानमन्त्रीको सिधै क्यान्डिडेट पनि हुन्, भोलि चाहिँ पार्टी ठुलो पनि बन्ला, ल प्रधानमन्त्री भए के बिग्रिनेवाला छ?
हुन्। देशको रेकग्निसन जान्छ, देश अस्थिर हुन्छ, बालेन शाहजीको पर्सनालिटीले देश थप अस्थिर हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई प्रधानमन्त्री बनाउँछ कि बनाउँदैन अहिले अलग अर्को कुरा हो, त्यो छुट्टै विवाद विषय, छलफलको विषय हुनसक्छ। नम्बर 1। नम्बर 2, उहाँको एमालेको एउटा खेमासँगको अलायन्स के हो त्यो पनि अब भोलि भविष्यमा आउला, किनकि हिजो विद्यादेवी भण्डारीको सँग उहाँ घरमै जानुभएको छ, फेरि अहिले यता यता कता विद्या होइन मदन भण्डारीजीको घरमा पनि जानुभयो भन्ने पनि हल्ला सुनिएको छ होइन। यता विद्यादेवी भण्डारीले जिताउने त केपीजीलाई नै हो भन्ने वक्तव्य पनि सोसल मिडियामा अहिले व्यापक रूपमा आएको छ। नेक्सस के हो, कन्सपिरेसी के हो?
एउटा कुरा चाहिँ तपाईँलाई सोध्न मन लागेको, तपाईँ विशेषज्ञ ढङ्गबाट मलाई जवाब दिनुभयो भने अझ राम्रो हुन्छ।
हजुर
हुन त विशेषज्ञ भनेर बोलाएको छु, तपाईँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ, तर मैले प्रश्न गर्न कहाँ खोजेको हो भने बालेन शाहलाई यो पटकको निर्वाचनमा काठमाडौँमा नि उहाँ सुरक्षित स्थान हुन सक्थ्यो या चाहिँ मधेसमा कुनै ठाउँ एकदमै सुरक्षित जित्न सक्ने धेरै ठाउँहरू हुँदाहुँदै पनि झापा 5 2 28,000 मतान्तरले केपी शर्मा ओली जितेको क्षेत्र नै किन रोज्नुभयो होला?
हजुर,
त्यो उहाँको साहसिक कदम हो कि अलि राजनीतिक सुझबुझको कमी हो?
किन होइन, त्यसको कमी होइन, त्यसको पछाडिको स्क्रिप्टेड प्लान हो।
के प्लान हो त्यस्तो?
के प्लान हो भने जेनजी मोमेन्ट केवल केपीजीको गभर्मेन्ट डिसमेन्टल गर्नको लागि, केपीजीको सरकार फाल्नको लागि भएको थियो। शुद्ध प्लान त्यति मात्रै थियो, किनभने अरू केही पनि सुधार नगरिकन केपीजीको ठाउँमा नयाँ सरकार आउनुभयो, के सुशीला कार्कीजी बन्नुभयो र उहाँले निर्वाचन गराउँदै हुनुहुन्छ। कुरो यति हो। त्यो जेनजी मोमेन्टको स्पिरिट के थियो, त्यो जेनजी मोमेन्टले के प्राप्त गर्यो, एचिभ के गरे? ती 75 जना जो मान्छे मारिएका छन्, 22-23 जना गोली खाएर मरेका छन्, बाँकी 50 जना भन्दा मान्छे जलाएर मारिएको छ, घरभित्र निसासिएर मारिएको छ, आन्दोलनकारीहरूबाट मारिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले मारेको हो भनेर जिम्मा पनि लिएको छ उसले। जेनजी मोमेन्टको अनरसिप लिन्छु भनेपछि भने त त्यही हो नि त, उसले म जिम्मा लिन्छु पनि भनेको छ। हो, पाए त जनताले के पाए? प्रश्न गर्नुहोस् न तपाईँ प्रश्न गर्नुहोस् त, पिपुलले के पायो अहिले 6 महिनामा? केवल तपाईँले केपीजीलाई हटाएर सुशीलाजी प्रधानमन्त्री हुनुभयो, जस्ट। अब निर्वाचन हुँदैछ।
तर अहिले फेरि तपाईँको एक समय यस्तो थियो कि निर्वाचन हुने सम्भावना अत्यन्तै न्यून थियो, एमाले पनि संसद बिउताउनुपर्छ भनेर भनिरहेको बेला थियो, कङ्ग्रेसको एउटा कित्ताले पनि त्यसलाई समर्थन गरिरहेको अवस्था थियो, जेनजीको एउटा कित्ताले पनि यो चुनावको कुनै अर्थ छैन, हाम्रा माग र एजेन्डा सम्बोधन हुनु पर्यो, चुनाव भएर केही हुनेवाला छैन भन्ने अवस्थामा अहिले सबै पार्टीहरू जेनजीका सबै कित्ताहरू निर्वाचनमा होमिसकेको अवस्था छ नि त आज त, होइन र?
तपाईँलाई म एउटा कुरा भनौँ, म तपाईँलाई एउटा भनौँ, जेनजी मोमेन्ट भनेको मार्क्सिस्ट एप्रोच हो, मार्क्सवादी चिन्तन हो यो।
किन गयो त यसरी ल भन्नुहोस् त प्लिज
कार्ल मार्क्स के भन्छन् भने, म तपाईँलाई अलिकति सिद्धान्तमा लैजान्छु।
प्लिज प्लिज।
कार्ल मार्क्स के भन्नुहुन्छ भने बाउ र आमा मिलेर छोराछोरीलाई शोषण गर्छन्, त्यसैले बाउ आमाको विरुद्ध छोराछोरीले विद्रोह गर्नुपर्छ भन्छन् कार्ल मार्क्स। कुनै पनि सभ्य देशमा जेनजी भनेर विद्रोह हुन्छ, अमेरिकामा भएको छ, त्यहाँ पनि त जेनजी छन् नि त। युरोपको कुनै देशमा भएको छ, 16 वर्ष 18 वर्षभन्दा मुनिका बच्चाहरूले अहिले अस्ट्रेलियामा हिजो अस्ति मात्रै ब्यान गर्यो, भयो जेनजी मोमेन्ट? किन भएन त्यहाँ? किनभने मार्क्सिस्ट स्कुलिङ छैन ती देशहरूमा, भएन। तर नेपाल 75% मार्क्सिस्ट स्कुलिङबाट गाइडेड भएको देश हो यो। यसले आर्थिक समानता भन्छ, उद्योग धन्दा व्यापारीहरूलाई ठग भन्छ हाम्रो स्कुलिङले। कुरा बुझ्नुभयो? प्राइभेट सेक्टर भने डाका हो, ठगहरू हो भन्छ। व्यापार गर्नु, व्यापार व्यवसाय गरेर खानु हुँदैन यहाँ, यहाँ ठगेर खानेलाई पूजा गर्छन् मान्छेहरू। यो माइन्डसेट छ हामी कहाँ। सित्तै गभर्मेन्टले दिनुपर्छ, यातायात फ्री हुनुपर्छ, औषधि फ्री हुनुपर्छ, स्कुल फ्री हुनुपर्छ, कलेज फ्री हुनुपर्छ। यो मार्क्सिस्ट एप्रोच हो। नेपाली समाज मार्क्सिस्ट एप्रोचबाट ग्रसित भएको टक्सिक आइडियोलोजीले भरिएको समाज हो। त्यसैले यहाँ जेनजी मोमेन्ट भयो, कुरो सिद्धियो, फिनिस, यति
त्यही त, एक समय जेनजी विद्रोह पनि भयो।
हो।
सिधा प्रश्न चाहिँ चुनाव हुनु मात्रै चुनावको लागि या 84को चुनावलाई 82मा सार्नको लागि मात्रै त यो जेनजी विद्रोह भएको थिएन, यत्रो 76 जनाको शहादत भएको थिएन। ताकि यो जेनजी विद्रोहको जुन म्यान्डेट छ त्यसलाई चाहिँ चुनाव अगाडि सम्बोधन गर्नुपर्छ। चुनाव मात्रै हाम्रो चुनाव हाम्रो कुनै एजेन्डै होइन भन्ने जेनजीको एउटा पङ्क्तिले भनिरहेको थियो। तर आज समग्र हेर्नुहोस् त, देश त चुनावमय बनेको छ, सबै चुनावमा जानका लागि तयार भएका छन्। तपाईँले भनेको यही थ्योरीले काम गरेको यसमा?
हो। त्यसैले स्क्रिप्टेड, नेपाल स्क्रिप्टेड प्लानमा चलिरहेको छ। पहिल्यै कसैले स्क्रिप्ट लेखेका छ, त्यो लेखे अनुसार खुइ खुइ सबै हिँडेका छन्, त्यतैतिर दौडेका छन्। किनभने कसैलाई बङ्गलादेश बन्ला भन्ने डर छ, बङ्गलादेश भयो भने भागेर कहाँ जाने? कम्युनिस्ट पार्टीका नेताले शरण पाउँदैनन् कमसेकम, होइन? भारतमा त बङ्गलादेशको तत्कालीन प्राइम मिनिस्टर त भारतले शरण गर्यो, प्रचण्डजी, केपीजी, शेरबहादुरजीले त भारतमा पनि शरण पाउनुहुन्न। चीन त्यो हालतमा छैन अहिले, चीनले कसैलाई अजाइलम दिँदैन, जान्छन् कहाँ? त्यसैले एउटा फियर, पोलिटिकल फियर देशभित्र छ।
मलाई अझै झापाको एउटा दुईवटा प्रश्नमा तपाईँले मलाई क्लियर पार्नुहोस्, त्यसपछि अन्यमा म जान्छु।
प्लिज प्लिज।
जस्तो अब झापामा तपाईँले बालेनले जित्नु हुँदैन भन्नुभयो, भनेको केपीले जित्नुपर्छ, केपी शर्मा ओलीले?
हो, किन केपी मात्रै छन्, अरू छैनन् त्यहाँ?
त्यसो भए नेकपाबाट रञ्जित तामाङ हुनुहुन्छ त्यहाँनिर, उहाँले जित्नुपर्छ
होइन, कोही न कोही कसैले न कसैले त जित्छ नि त एकजनाले।
भनेको तपाईँ यस्तो भन्दै हुनुहुन्छ झापामा केपी शर्मा ओली या बालेन शाह दुईले जित्नु हुँदैन, तपाईँ के भन्दै हुनुहुन्छ यसमा?
अब केपीले नै जित्छन् भने पनि म चाहन्छु केपी र बालेन नआउँदा राम्रो, तर जनताले बालेनलाई मत दिए भने डेमोक्रेसीमा त्यसलाई स्वीकार गर्नु बाहेक अर्को के छ विकल्प? 5 वर्षमा उहाँले मेजोरिटी कमान्ड गरेर संसद प्रधानमन्त्री बन्नुहुन्छ। हामीले त भन्ने न हो,
मैले अर्को प्रश्न गरेको छु
दुईटै क्यान्डिडेट प्रधानमन्त्रीको लागि डिजर्भिङ होइनन्। हामीलाई समस्या के हो भने यहाँ प्रधानमन्त्रीको भन्या हुनाले।
होइन, त्यहाँ त अहिले चाहिँ बालेन शाह नि प्रधानमन्त्रीको क्यान्डिडेट हो, केपी शर्मा ओली पनि प्रधानमन्त्रीको क्यान्डिडेट हो, अहिले गगन थापा पनि प्रधानमन्त्रीको क्यान्डिडेट हो होइन त?
एक्ज्याक्टली।
अहिले जानुभएको त उहाँहरू चाहिँ बाहिर चाहिँ अहिले बाहिर जसरी उहाँहरूले ल्याउनु भएको छ आफ्ना उम्मेदवारहरू भावी जानुभएको छ। अब तपाईँले मलाई चाहिँ अब केपी शर्मा ओली मानिलिउँ, तपाईँले एमालेको सभालाई लिएर चाहिँ केपी शर्मा ओलीको त्यहाँ हार जितले समग्र नेपाली राजनीतिमा कस्तो प्रभाव पार्छ? अब
मलाई यो दुई चार अब देश त अस्थिरतातिर गयो हेर्नुहोस्, जसले जिते पनि राष्ट्रिय स्वतन्त्र पार्टी ले प्रधानमन्त्री लियो भने पनि स्थिरता हुँदैन, रेकग्निसन हुँदैन, होइन? र देशी विदेशी खेल त यहाँ नेपालमा भइ नै रहेको छ, जुनसुकै सबै पार्टीमा छँदैछन्, होइन? बालेनजी झापै जानु, होइन? अर्को हाम्रो काङ्ग्रेसको सभापति गगनजी तराईतिर झर्नु, होइन? के अब अर्को के पुष्पकमल दाहालजी अर्कोतिर जानु, यो सबै होइन सबैलाई थ्रेट छ र डाइरेक्सन चाहिँ कतैबाट उहाँहरूले पाउनु भएको छ, यो हुनसक्छ भनेर रिसर्च एनालिसिस गरेर साथीहरूलाई भनिदिएका छन्, त्यही अनुसार जानुभएको छ।
रुकुम पूर्व, तपाईँ एउटा कुरा चाहिँ प्रश्न भन्नुहुन्छ कि भन्नुहुन्न, मलाई त्यही अलिकति सोधिरहेको चाहिँ, झापाका मतदाताले यो पटक मतको परिवर्तन गर्लान् कि नगर्लान्, के देख्नु भएको छ भन्ने हो मेरो चाहिँ अझै तपाईँलाई प्रश्न।
मलाई अहिले के लागिराखेको छ भने झापाका मतदाताहरूले कम्पेरेटिभली बालेन र प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा कम्पेयर गर्दाखेरि मतदाताहरूले केपीजीको पक्षमा मत जाहेर गर्न सक्छन्।
भनेको त्यसका पछाडिका चाहिँ आधार के हुन सक्छ? उहाँलाई नै मतदान गर्ने
पहिलो कुरो त काठमाडौँको मेयर झापामा जानुको मतलब उहाँ केही मिसनका साथ जानुभएको छ, केही प्राप्त गर्न जानुभएको छ, किनकि उहाँको निर्वाचन क्षेत्र त काठमाडौँ हो नि त, होइन?
या विजय गराउने?
यहाँबाट र मेरो क्लियर कुरो के छ भने मेयर छोडेर कोही कोही प्रोभिन्सियल सांसदहरू पनि गएका छन्, प्रोभिन्स लेभलका सांसदहरू, प्रोभिन्समा प्रदेशमा मन्त्री भएका मान्छेहरू छोडेर गएका छन्। मन्त्री भएको छोडेर जाँदा त चुनाव गर्नु पर्दैन, तर सांसद भएर छोडेर गएको मान्छेको त त्यो ठाउँमा चुनाव गर्नुपर्छ, कष्ट आउँछ। मेयरको ठाउँमा फेरि चुनाव हुन्छ, त्यहाँ राज्यको खर्च हुन्छ। 5 वर्ष उहाँहरूले म मेयर हुन्छु, म सांसद हुन्छु भनेर भन्नुभएको हो, होइन? र अर्को कुरो, जेनजी विद्रोहबाट केही मान्छेहरू मन्त्री भए, सडकबाट भट्टाभट्टी टिप्दै कोही किताब बेच्ने पनि मन्त्री भए, कोही टेलिभिजनमा कराउने पनि मन्त्री भए, होइन? कोही सचिवबाट रिटायर भएर मजासँग निकालिएका मान्छे पनि मन्त्री भएकै छन्, होइन? सबैतिरबाट फालिएका मान्छे अहिले कुँडा कर्कटहरूको मन्त्रीमण्डल बनेकै छ अहिले, होइन? केही गएका छन्, केही निर्वाचनमा गएका छैनन्। मेरो आग्रह के छ भने नागरिक सरकारका मान्छेहरू हिजो 3 महिना चाहिँ तलब खाएर बस्ने, अनिखेर आज मौका पर्ने बित्तिकै तपाईँ कोही झापातिर दौडिने, कोही चितवनतिर भाग्ने, कोही कता जाने, कोही कहाँ पुग्ने, नैतिकता हो यो।
उहाँहरूले मन्त्रीहरू भन्दै हुनुहुन्थ्यो, उहाँहरूकै अन्तर्वार्तामा सुनिरहेको पूर्व शर्त नै के थियो भन्दाखेरि चुनाव हुने अवस्था सिर्जना भएपछि हामी चुनावी मैदानमा भाग लिन जाने शर्तसहित चाहिँ मन्त्री भएको, त्यो हिसाबले हाम्रो पूर्व शर्त नै थियो ताकि चुनावमा जान सक्ने।
त्यसैले म भन्छु तपाईँलाई, म तपाईँलाई
त्यो भएर प्रधानमन्त्रीले हामीलाई त्यो छुट दिनुभयो भनेर भन्दै हुनुहुन्थ्यो।
एउटा कुरा, छुट त अब कसलाई के गर्न सक्छ यो देशमा, कसलाई के गर्न सक्छ? यत्रा आयोगहरू बनेका छन्, यत्रा हत्या र हिंसा छ, यत्रो आपराधिक गतिविधिमा मान्छे संलग्न छन्, सबै त प्रोटेक्टेड छन् यो देशमा आजसम्म। कसले के गर्न सक्छ यहाँ, कहाँ नैतिकता छ? त्यसैले हामीले के भनेको हो भने राजनीतिमा मोरालिटी is very important. मान्छे चरित्रवान हुनुपर्छ, मान्छे नैतिकवान हुनुपर्छ र तपाईँ गलत मान्छेबाट सही आशा कहिल्यै गर्न सक्नुहुन्न। यो कुरो चाहिँ दिव्य सत्य हो, यही हो ट्रुथ। रङ मान्छेबाट ट्रुथ आउँदै आउँदैन।
अब एउटा प्रश्न गरेँ मैले झापातिरको चाहिँ, त्यहाँनिर जस्तो अब केपी शर्मा ओलीले आफ्नो चाहिँ किल्ला, आफ्नो क्षेत्र जोगाउनु छ, बालेन शाहलाई त्यो तोड्नु छ, उहाँ राजनीतिको प्रस्थान बिन्दु गर्दै हुनुहुन्छ। यो हिसाबले हेर्दा चाहिँ बालेन्द्र शाहले जित्नु हार्नुले नवयुवाहरू जो चाहिँ उहाँलाई आज चाहिँ बालेन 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 भनिरहेका छन्, उनीहरूको मनोविज्ञानमा कस्तो प्रभाव पर्छ उहाँको हार जितले, यो कुरा भन्नुहोस् त।
यो चाहिँ कस्तो छ भने हेर्नुहोस्, नेपालमा एउटा पपुलेसन हिस्टेरिक नै छ, हिस्टेरिक छ त्यो पपुलेसन। हिस्टेरिया चाहिँ हामी गाउँघरतिर स्कुलहरूमा देख्छौँ नि, हिस्टेरिया चाहिँ खास गरिकन महिलाहरूमा बढी, हिस्टेरिक पर्सनालिटी महिलाहरूमा बढी हुन्छ। एज अ साइकोलोजिस्ट मैले के देखेको छु भने त्यो घर जहाँ बाआमाले पनि छोरीलाई हेप्छन्, होइन, उमेर पुगेको छ, तल्लो क्लासमा बसेको छ, पैसा छैन, इकोनोमिक प्रब्लम छ, होइन, सोसाइटीले एक्सेप्ट गरिराखेका छैन, टिचरहरूले होमवर्क दिएको छ होमवर्क गर्न सकेका छैन, उसको कलिगहरूले एक्सेप्ट गरेनन् भनेदेखि स्वाभाविक रूपमा साइकोजेनिक, मास साइकोजेनिक भन्छौँ हामी, मास हिस्टेरिया हुन्छ। त्यो चाहिँ खास गरिकन 12 वर्षदेखि 27 वर्ष उमेर समूहका मान्छेमा धेरै हुन्छ। नेपालमा 12 वर्षदेखि 27 वर्ष उमेर समूहका मान्छेहरू रोजगार छैनन्, पीडित छन्, गाउँबाट आएका छन्, रेन्ट तिर्ने पैसा छैन। काठमाडौँमा अनेक किसिमका सोसल मिडियाले संसारको डेभलपमेन्ट देखाएको छ, होइन, तलब छैन, तपाईँ 12-15 हजार तलबमा महिनावारी गुजार्नुपर्छ, होटलहरूमा मगमग बास्ना आउँछ, विभिन्न खानाको परिकार छ, खान सक्दैनन्। कोही मान्छे बिल्डिङमा बस्छन्, उसले एउटा कोठा अँध्यारो कोठाको भाडा तिर्न सक्दैन। अनेक किसिमको सोफिस्टिकेटेड लाइफ, यहाँ 4 करोड 5 करोड 10 करोडका गाडी सडकमा हिँड्छन्, तर ऊ भाडा तिर्ने पैसा, बसमा 10 रुपियाँ तिर्ने गोजीमा पैसा हुँदैन। त्यसैले मान्छेहरूलाई अहिले मास हिस्टेरिया छ, हिस्टेरिक साइकोजेनिक प्रब्लम छ। यो प्रब्लम चाहिँ त्यो उमेर समूहका मान्छेमा बढी छ। त्यसैले कोही हिरो खोजिराखेका हुन्छ त्यो साइकोलोजी भएका मान्छेले, कोही न कोही आउँछ मलाई जोगाउनलाई, मेरो हिरो आउँछ भन्ने साइकोलोजी
त्यसो भए उहाँको जितमा उत्साहित र हारमा निरुत्साहित हुने अवस्था हुन्छ।
हुन्छ स्वाभाविक रूपमा
ए ओके, मैले यही बिटमा यसलाई। अब अर्को विषय चाहिँ कङ्ग्रेसतिरको केही प्रश्न गर्छु। नेपाली कङ्ग्रेसमा चाहिँ गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले त्यहाँ विद्रोह गर्नुभयो। त्यहाँ एउटा चाहिँ निकै लामो समयदेखि जाम भएर बसेको एउटा पुस्ता थियो, त्यसलाई फ्याँकेर उहाँहरू तेस्रो पुस्ता भनौँ न, अब नवयुवाहरू, अब युवाको त एउटा वर्गीकरण छ तैपनि युवा नै भन्छौँ हामीहरू। गगन थापा र विश्वप्रकाश शर्माले जसरी त्यहाँ पार्टीमा जम्प गर्नुभयो र नेपाली कङ्ग्रेसलाई अहिले चाहिँ उहाँहरूले ह्यान्डल गर्नुभएको छ, त्यसले समग्र देशको राजनीति र नेपाली कङ्ग्रेसभित्रको चाहिँ आन्तरिक राजनीतिमा के प्रभाव पारेको पाउनुभयो तपाईँले?
प्रभाव पर्दैन,
केही छैन।
कुनै प्रभाव पर्दैन। व्यक्तिको व्यक्तिगत डिफ्रेन्सेसले, इन्डिभिजुअल डिफ्रेन्सेसले आउने केही परिणामहरू देखिन सक्छ, होइन? तर शेरबहादुरजीको ठाउँमा गगन थापा हुँदैमा काङ्ग्रेसको स्ट्रक्चरमा, काङ्ग्रेसको नीतिमा कुनै बदलाव आउँदैन।
तर उहाँहरूले भनेको चाहिँ उहाँहरू पुस्तान्तरण सहितको रूपान्तरणको कुरा गरिरहनु भएको छ। अहिले पुस्तान्तरण त भयो, रूपान्तरणका निम्ति नयाँ विचार, नयाँ एजेन्डा, कार्यक्रमसहित अब नेपाली कङ्ग्रेसलाई नवीनतम ढङ्गले अगाडि बढाउने उहाँहरूको चाहिँ त्यो उद्घोष छ, त्यसरी उहाँहरू चाहिँ अगाडि बढिरहनु भएको छ।
केमा नवीनता? तपाईँले सुन्नुभएको छ कि केमा नवीनता? उहाँले प्लुरलिजम, बहुलवाद छोड्नुहुन्छ? छोड्नुहुन्न। समस्या त्यही बहुलवादमा छ, होइन? उहाँले डेमोक्रेटिक सोसलिजम छोड्नुहुन्छ? छोड्नुहुन्न। त्यसैमा समस्या छ।
फन्डामेन्टल इस्युमा प्लुरलिजम र डेमोक्रेटिक सेन्टर, डेमोक्रेटिक सोसियलिजम त काङ्ग्रेसले छोड्दैन, गगन आयो नि छोड्दैन, गगनभन्दा पछिल्लो पुस्ता आयो नि छोड्दैन, के फरक पर्छ? हिजो एउटा र्याल काटेर बस्ने सभापति हुनुहुन्थ्यो, गगनजी र्याल काट्नुहुन्न, फरक त्यति हो। उहाँ दौडिन सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, भाषण गर्न सक्नुहुन्छ। अघिल्लो सभापति बोल्नुहुन्थेन, उहाँ धेरै भाषण गर्न सक्नुहुन्छ, कुरो त्यति हो। पत्रकार हो उहाँ, धेरै बोल्ने उहाँको बानी छ, त्यति हो। के डिफ्रेन्स हुन्छ? पोलिसीमा के चेन्ज ल्याउँछ? त्यसैले काङ्ग्रेसले जबसम्म फन्डामेन्टल पोलिसीमा चेन्ज गर्दैन, आफ्ना पोलिसीहरू जो हिजो थिए,
होइन, उहाँहरूको लागि त सुविधा, शङ्काको सुविधा अझै बाँकी भयो नि। भर्खर उहाँहरूले एउटा विद्रोह गरेर एउटा पुस्तालाई उहाँहरूले फ्याँक्नु भएको छ। अब उहाँहरू चाहिँ भर्खर मात्रै पार्टी सभापतिको उहाँ आजै मात्रै पार्टी कार्यालय जाँदै हुनुहुन्छ भनेपछि उहाँहरूले अब ल्याउने नयाँ नीति विचार कार्यक्रम ल्याएर उहाँहरूको लागि शङ्काको सुविधा केही समय त बाँकी छ नि, होइन र?
होइन मैले त्यस्तो देखाएको छैन, त्यस्तो देखाएको छैन। किनकि बाउ बुढो भइसकेपछि छोराले स्वत अंशमा ओभरटेक गरिहाल्छ नि, गर्दैन र?
त्यो निरन्तर प्रक्रिया हो।
त्यो त निरन्तर प्रक्रिया हो नि।
तर दोस्रो पुस्ता त बाँकी नै थियो त।
उहाँले त
उहाँहरूको दोस्रो पुस्ता भनिने एउटा 10 8 7 भाइको त एउटा बाँकी जबरजस्त थियो, त्योलाई फ्याँकेर उहाँहरू त अर्को पुस्ता आउनु भएको छ त।
होइन, त्यो पुस्ताको कुरै होइन यो पुस्ताले के, किनकि हेर्नुहोस् अघिल्लै महाधिवेशनमा काङ्ग्रेसको सन्दर्भमा चाहिँ अघिल्लो महाधिवेशनमै देउबाजी दोस्रोचोटिमा मात्रै सभापति हुनुभएको हो एलायन्स गरेर।
पुस्ताले पनि के फरक पर्दैन।
तर गगनजी त्यति पपुलर हुनुहुन्थ्यो, उहाँले पहिलोचोटि महासचिव जित्या हो नि त, महामन्त्री त। उहाँको पक्षमा
दोस्रोपल्ट जित्नुभयो, पहिलोपल्ट हार्नुभयो उहाँ।
त्यो जे होस् फेरि गगन के अरे ऊ जस्तै फेरि दोस्रोचोटि त जानुभएको होइन, होइन यो के अरे गणेश मान्जीको छोरासँग अलायन्स गरेर मात्रै सभापति जित्नु भएको हो उहाँले। तर त्यो स्थिति त महामन्त्रीमा भएको होइन नि, उहाँले त होइन एकैचोटिमा महामन्त्री जित्नु भएको हो।
तर पार्टीभित्र चाहिँ उहाँले बारम्बार भन्ने गरेको पार्टी रूपान्तरण हुनुपर्छ, पार्टीभित्रका गलत हाम्रा संस्कार प्रवृत्तिलाई चाहिँ तोड्नुपर्छ भनेर बारम्बार उहाँ चाहिँ पार्टीभित्र पनि असहमति राख्ने, असहमतिका पत्रहरू चाहिँ पेश गर्ने, दर्ज गर्नेदेखि लिएर त्यहाँ बहस र किसिमको चलाइरहनु हुन्थ्यो। त्यो हिसाबले अरूभन्दा अलिक फरक देख्नु चाहिँ देख्नु भन्न मात्रै खोजेको हो।
तपाईँले होइन, मैले धेरै फरक केही देखाएको छैन। ग्याङ हो के नेपाली काङ्ग्रेस भनेको ग्रुप समूहहरूको फेडरेसन हो। त्यहाँ गगनजीको एउटा समूह छ, बहुमतमा छ अहिले। हिजो गिरिजाको समूह बहुमतमा थियो होइन, के नरहरि आचार्यहरू साइड लागेका हुन्, गणेशमानहरू साइड लागेका हुन्। यो नेपाली काङ्ग्रेसको इतिहास बुझ्नेहरूले चाहिँ के बुझ्नु पर्यो भने त्यो एउटा ग्याङ हो, जुन ग्याङले ओभरटेक गर्छ थ्रोनलाई, त्यहाँको सत्तालाई, पार्टीको सत्तालाई एउटा ग्याङले फालिदिन्छ, अर्को स्याडोमा पर्छ, कुरो त्यति हो।
तपाईँले भनेको त अहिले देखिएका सम्भावित तीनजना पात्रहरू जो भावी प्रधानमन्त्रीको लागि रेसमा दौडिरहनु भएको छ, निर्वाचन भाग लिइरहनु भएको छ, केपी शर्मा ओली, बालेन्द्र शाह, गगन थापा, तीनवटै नेता जसले जितेर जो प्रधानमन्त्री भए पनि तपाईँको विचारमा केही तात्विक चेन्ज हुनेवाला छैन।
एक्ज्याक्टली छैन, एकदम अब्सोल्युट निष्कर्ष यही हो।
निष्कर्ष तपाईँको यही हो। ओके, म यही बिटमा आएर त्यसो भएदेखि अब एउटा विषय चाहिँ गगन थापालाई पनि काठमाडौँको क्षेत्र नम्बर 4 उहाँको एकदम सेफ जोन हो नि त यहाँ होइन, लगातार उहाँले 3 पल्ट जित्नुभयो, एकपल्ट समानुपातिकमा बस्नुभएको थियो। अहिले उहाँ चाहिँ यहाँबाट चाहिँ सर्लाहीमा झर्नु भएको छ। त्यहाँ पनि नेपाली कङ्ग्रेसबाट 2 पल्ट जित्नु भएको अमरेश कुमार सिंह र स्वतन्त्र एकपल्ट जित्नु भएको, 3 पल्ट जित्नु भएको, उहाँहरू बिच प्रतिस्पर्धा हुँदैछ। किन झर्नु होला तराई उहाँ चाहिँ सटिकमा?
त्यसको इन्स एन्ड आउट त मलाई त्यो बाहिर आएको छैन, मेरो नलेजमा पनि छैन। तर मैले एउटा कुरो के देखेको छु भने नेपाली काङ्ग्रेसको गगन थापा नेपाली काङ्ग्रेसका होप हुनु उनी आशा हुन्, काङ्ग्रेसी कार्यकर्ताहरूको बिचमा उनी एउटा आशा हुन् र तराई नेपाली काङ्ग्रेसले लुज गरिरहेको स्थिति थियो। यदि सर्वशक्तिमान सभापति नै तराईबाट लड्ने हो भने, किनकि पपुलेसन त 51% पपुलेसन त तराईमा बस्छ नेपालको होइन, त्यो पपुलेसनलाई क्याटर गर्न सकिन्छ भन्ने लाग्या हुनसक्छ र उनी तराई गएको हुनसक्छ। र अमरेश कुमार सिंहलाई गगन थापाले हराउनलाई मेरो विचारमा समस्या छैन, उहाँले चुनाव जित्नुहुन्छ, गगनजीले चाहिँ चुनाव जित्नुहुन्छ
गगन थापा चुनाव जित्ने सम्भावना छ।
छ एकदमै।
दुईजना या केपी शर्मा ओली र बालेन शाहको त फाइनल त्यहाँबाटै हुने भयो, तपाईँले त्यसमा पनि भनिसक्नुभयो होइन?
झापाबाट जित्ने बालेन शाहजी र केपीजी मध्ये नै हो होइन। मैले भनिहालेँ, मैले जित्नु हुँदैन मात्रै भने हो। जितिसकेपछि त डेमोक्रेटिक प्रोसेसमा जसले जित्छ त्यसले 5 वर्ष त रुल गर्न पाउनुपर्छ। त्यसैले हामीले के भनेका छौँ भने डेमोक्रेटिक प्रोसेसलाई हामी स्वीकार गर्छौँ, चुनाव नहुन्जेल आफ्ना मत हाम्रा भिन्नता छन्, जनतालाई हामीले आग्रह गर्ने हो।
मैले अब यतापट्टि अब समग्र चुनावको कुरा गरौँ न, यतापट्टि हामीले एउटा व्यक्ति विशेष ढङ्गले व्याख्या गऱ्यौँ।
तपाईँले हजुर हजुर
अब समग्र चुनावमा चाहिँ पटक पटक नेपाली जनता भोट ब्याङ्कको रूपमा प्रयोग भए, भोटको राजनीति भयो, जनतालाई आश्वासनका पोका मात्रै बाँड्ने र चुनाव जितेपछि चुनाव क्षेत्र कहिले नफर्किने यो किसिमको प्रवृत्ति चाहिँ पटक पटक भयो भने जनताको सन्दर्भमा गुनासो यही आउने गर्छ। यो पटक के नयाँ अब यो त आवधिक निर्वाचन भएको छ, 84मा निर्वाचन हुनै थियो, बिचमा भएको छ, त्यो हिसाबले के केही चेन्ज भएर, केही सुधार भएर, केही परिवर्तन भएर आउलान्?
त्यस्तो मैले देखाएको छैन, त्यस्तो देखाएको छैन, त्यो पनि छैन।
त्यो पनि छैन सम्भावना।
किनभने काङ्ग्रेस र कम्युनिस्ट पार्टी भनेको पटक पटक टेस्टेड पार्टीहरू हुन्।
नेपाली जनता त्यसो भए यो पटक पनि प्रयोग मात्रै हुन्छन्
एकदमै सत्य यही हो, नेपाली जनताले पाउने लड्डु मात्रै हो, बिग जिरो। तपाईँ नाचेर भोट लिनुहोस्, गाएर भोट लिनुहोस्, उफ्रेर भोट लिनुहोस्, ऱ्याप गाएर गाउनुहोस्, ट्याप गाएर गाउनुहोस्, भोट लिनुहोस्, के गरेर गर्नुहुन्छ, खाएर गर्नुहोस्, मासु भात खानुहोस्, दही चिउरा खानुहोस्, के खानुहुन्छ खानुहोस्, रक्सी खानुहोस्, तर तपाईँमा आउने कुनै परिवर्तन हो। किन आउँदैन त भन्दाखेरि एकदम सपेट सूत्र छ यसमा, क्लियर, कहीँ डगमगाउनु पर्दैन। नेपाल ग्रुपले ओन्ड गरेको देश हो यो। हामीले यसलाई यो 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 चेन तोडिनुपर्छ भनेका छौँ र इन्डिभिजुअल फ्रिडममा नगइकन हुँदैन भनेका छौँ। हामी व्यक्तिगत स्वतन्त्रता, अब तपाईँले ग्रुपले ओन्ड गरेर कलेक्टिभ ओनरसिपमा यो देश चल्न सक्दैन। अब हामी इन्डिभिजुअल फ्रिडममा जानै पर्छ। र अर्को सदियौँदेखि चलेको, वर्षौँदेखि चलेको जुन प्लान्ड इकोनोमी छ, कमान्ड इकोनोमी छ, कन्ट्रोल्ड इकोनोमी छ, यो इकोनोमी ध्वस्त नगरी हुँदैन,
भनेपछि अहिले ताजा प्रतिनिधि आए पनि त्यो चरित्र, त्यो संस्कार चाहिँ चेन्ज हुनेवाला छैन, गति र मति एउटै हुनेवाला छ।
एकदमै छैन। एकदमै तपाईँ बालेनले जिते पनि उनी स्टेट ओन्ड कम्पनी चलाउने हो, उहाँको इकोनोमिक पोलिसी तपाईँको मिक्स्ड इकोनोमी हो, अर्थतन्त्र बाहिर जनताको हातमा जाँदै जाँदैन, रिसोर्स जनताको हातमा जाँदै जाँदैन। तपाईँलाई म हिजोको मात्रै एउटा डाटा आएको छ, नेपालमा तपाईँको 10% रिच पिपुलले 51% सोर्स इन्टरटेन गर्छ। Can you imagine? यो रिडिस्ट्रिब्युट हुन्छ? बालेनजीले काहीँ भन्नुभएको छ, केपीजीले काहीँ भन्नुभएको छ, हाम्रो के अरे गगनजीले काहीँ भन्नुभएको छ त्यो?
अहिले हिजो आएको त्यो तपाईँले भनिहाल्नुभयो, 1% नेपालका धनीहरूको र आधा गरिबको सम्पत्ति आधा गरिबको भन्दा 519 गुणा बढी छ भन्ने एउटा डेटा आइरहेको थियो।
अनि हामीले के भने, ए बाबा रिसोर्स रिडिस्ट्रिब्युसन गर्ने सिद्धान्त लिएर आउन त, अब हामीले मार्क्सिस्ट थ्योरी छोडौँ न त, अब बाबा केनिसियन सिद्धान्तलाई छोडौँ न, अब त्यसको विकल्प छ नि त। अहिले मिल्टन फ्रिडम्यानहरू आयो नि त, मोनिटरिजम आयो नि त, लिबरल इकोनोमी आयो नि त, त्यतातिर जाउँ न त। संसारका OECD कन्ट्रीहरूले विकास गरे, जापानले गर्यो, अरू देशले गर्यो, सिङ्गापुरले गर्यो, अमेरिकाले गर्यो, युरोपले गर्यो, जर्मनीले गर्यो, यी सारा देशले गरे, के आधारमा गरे त? सिद्धान्त परिवर्तन गरेर गरे हुन् नि त। सिद्धान्त त्यही राखेर, बालेनजीको सिद्धान्त त्यही, केपीजीको खालि जुङ्गाको लडाइँ, व्यक्तिको टकराव मात्रै हो।
तर यो पटक चाहिँ त्यो यथास्थितिवादी सोच, संस्कार र शैलीले त्यो पर्खाल भत्काएर जबरजस्त रूपमा नवीन सोच भएको विचारसहितको चाहिँ प्रतिनिधिहरू आउनेवाला छन्, त्यसले जबरजस्त नयाँ युगको सुरुवात गर्नेवाला छ अब भनेर अहिले त बहस त्यसरी भइरहेको छ त।
होइन, त्यो त कल्पना हो, यो हरेकचोटि भएको छ नि। हिजो पञ्चायत हुँदाखेरि काङ्ग्रेस र एमाले हामीले भने होइन, नयाँ सोच आउँछ, नयाँ विचार आउँछ, रोजगारी हुन्छ, जनता धनी हुन पाउँछन्, होइन, चुहिएका छाना टालिन्छन्, भत्केका पर्खालहरू टालिन्छन्, विदेश जानु पर्दैन, शिक्षा राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, उपचार हुन्छ। काङ्ग्रेस र एमालेलाई भने होइन हामीले, भयो। अनि माओवादी आयो, तास खुवाउँदै मान्छेलाई रुखमा बाँधेर गोली हान्दै माओवादी आयो, 17,000 कुर्बानी गरेर माओवादी आयो, भयो। हामीले भने होइन, माओवादीलाई दिउँ, परिवर्तन हुन्छ होइन।
अब यो माओवादीले त 120 सिट प्रत्यक्ष ल्याएको थियो, 601 त्यति बेला समानुपातिक सहित 240 छैन माओवादी प्राप्त गरेको।
अनि समाजवाद भैया धेरै धेरै आई, कहाँ से आई भएको होइन।
के देख्नु भएको छ अन्य पार्टीहरू अब प्रचण्डहरू, माधव नेपालहरू या नेकपा बनाउनु भएको छ, उहाँहरूले साना साना पार्टी जोड्दै उहाँहरूको भविष्य के देख्नु भएको छ, राजनीतिक भविष्य? अब यहाँ चाहिँ चुनावबाट कसरी उहाँहरू अनुमोदन भएर आउनुहुन्छ वा उहाँहरू अब रक्षात्मक हुनुभयो, उहाँहरू किनारा लाग्दै हुनुहुन्छ?
तपाईँलाई म एउटा कुरा भनौँ, जुन पार्टी क्याडर बेस्ड छ त्यसले चुनाव कहिल्यै हार्दैन, तलमाथि सङ्ख्या तलमाथि हुने मात्रै हो।
सटीकमा प्लिज।
हामीले त्यही भएर त
भनेको नेकपा एमाले या चाहिँ नेकपा भनौँ या चाहिँ अहिले माओवादीहरू बनेर भनेको उहाँहरू क्याडर बेसको भन्नुहुन्छ नि होइन,
काङ्ग्रेस पनि क्याडर बेस हो नि।
उहाँहरूलाई त मास बेस भन्नुहुन्छ उहाँहरू।
कसरी मजासँग कार्यकर्ता बनाएर हिँड्ने, रसिद लिएर लेबी लिने, अनि मास बेस्ड हुन्छ?
हामी जनता अविश्वास गर्छौँ
मास बेस्ड भने इस्यु बेस्ड हुनुपर्छ।
भनेको सबै पार्टीहरू अहिले क्याडर बेसका हुन्।
एक्ज्याक्टली, एक्ज्याक्टली हाम्रो फन्डामेन्टल कुरै यहीँनिर छ।
अनि कसले हार्छ चुनाव त्यसो भए, कसले जित्छ त?
जित्न त यिनै क्याडर बेस्ड पार्टीले जित्ने त हो नि। कि काङ्ग्रेसले जित्छ, कि एमाले जित्छ, कि माओवादीले जित्छ, कि रासोपाले केही सिट जित्ला, भएको यही हो। जसले जिते पनि
भएका पार्टी नै हुन्, कुन छन् त अरू त्यस्तो नयाँ पार्टी अब यहाँ?
यो चिन्तन लिएर हिँड्ने, यो विचार लिएर हिँड्ने त नेपाल लिबरल पार्टी हो। हामी त व्यक्ति व्यक्ति छौँ, हाम्रो त छैन। त्यसैले हाम्रो त
अब तपाईँलाई नै प्रश्न गरेँ, त्यसो तपाईँले नेपाल लिबरल पार्टी दर्ता गर्नुभयो होइन, चुनावी मैदानमा त आउन सक्नु भएन तपाईँ, किन आउनु भएन,
हजुर हो, होइन आउन नसक्या होइन, हामीले यो रङ्गिला डान्समा भाग लिन नचाहेको।
किन भाग नलिने?
किन भाग नलिने भने तपाईँ जसरी अहिले जस्ता मान्छे पनि निर्वाचनमा जाने र इस्यु काहीँ नहुने, ढोलक ठोकेर ढ्याङ्ग्रो ठोकेर नाचगान गर्दै तमासा देखाएर,
अनि तपाईँका पार्टीका विचार सिद्धान्त होइन, तपाईँका पार्टीको विचार सिद्धान्त योजना कार्यक्रमले जनतालाई विश्वास दिलाउनुहोस्, तपाईँ बहुमत ल्याउनुहोस्, तपाईँ शासन सत्ता आँकिनुहोस्, अनि तपाईँले भने जस्तो चाहिँ नीति कार्यक्रम योजना कार्यान्वयन गर्नुहोस्, होइन र?
एक्ज्याक्टली हो, हामी त भन्दैछौँ, छ छ छ, मेरो त्यसमा कुनै गुनासो छैन।
तपाईँलाई सुविधा छ नि त यो सबै,
हामीले बुझाउन सके छैनौँ नि त जनतालाई।
किन समय लाग्छ?
हामीलाई समय पनि भएन, पहिलो कुरो त समय नै छैन। दोस्रो कुरो हामीले जुन रूपमा हाम्रो सङ्गठन विस्तार हुनुपर्ने हो, किनकि हामी त इन्डिभिजुअल फ्रिडम भन्ने मान्छे हौँ नि त, नेपाल लिबरल पार्टी त हामी त व्यक्तिगत स्वतन्त्रता भन्छौँ होइन हामी।
ठिक छ, म यसमा तपाईँलाई यति नै भने। अब यसमा चाहिँ अन्तिममा यो चाहिँ बेरोजगार, अशिक्षा होइन, यो भ्रष्टाचार, कुशासन, यो सारा योबाट थकित जनतालाई अब के भयो भने चाहिँ देश उँभो लाग्ला, प्रगति गर्ला, जनतामा आशा जाग्ला, विश्वास जाग्ला, जनता सुखी होलान्, खुसी होलान्, के भयो भने सटिकमा?
हजुर हो, प्लान्ड इकोनोमी समाप्त हुनुपर्छ। नेपालको समस्या अर्थतन्त्रमा जोडिएको छ। हाम्रो जो नियन्त्रित अर्थतन्त्र छ, फिस्कल पोलिसी छ, यो फिस्कल पोलिसी र यो प्लान्ड इकोनोमीले नेपालको रिसोर्स जति सबै ह्यान्डफुल मान्छेले क्याप्चर गरिरहे। त्यसैले यसलाई हामीले मार्केट इकोनोमीमा, लिबरल इकोनोमीमा बदल्नुपर्छ। यहाँ व्यवस्थाको समस्या होइन।
ओके,
र अर्को लिबरल इकोनोमीमा जानको लागि हामीले इन्डिभिजुअल फ्रिडम नभनिकन हुँदैन। काङ्ग्रेस पनि इन्डिभिजुअल फ्रिडमको विरोधी हो, एमाले पनि विरोधी हो, रासोपा पनि विरोधी हो र कम्युनिस्ट पार्टी सबै इन्डिभिजुअल फ्रिडमका विरोधी हुन्। त्यसैले नेपाली जनताका यी सबै पार्टीहरू नेपाली जनताका दुश्मन हुन् भन्छौँ हामी। नेपाली जनताको विकास विरोधी पार्टीहरू हुन्। यी विकास विरोधी पार्टीहरूलाई पहिचान गर्नलाई अलिकति जनतालाई समय लाग्छ।
एक शब्दमा अब मतदाताले जो अब फागुन 21 गते निर्वाचन हुँदैछ, के विवेक प्रयोग गर्नुपर्छ नेपाली जनताले यो पटक?
कम फटालाई भोट हाल्नुहोस्। भोट हाल्ने तपाईँको राइट हो।
फटालाई बहिष्कार गर्नुहोस्,
हेर्नुहोस्, पार्टी नभन्नुहोस्, कुन पार्टी के पार्टी नभन्नुहोस्, त्यसको क्यारेक्टर हेर्नुहोस्, अल्गोरिदम हेर्नुहोस्, त्यसको ब्याकग्राउन्ड हेर्नुहोस्, त्यसको इफिसियन्सी सोध्नुहोस्, तिम्रो कन्ट्रिब्युसन के हो यो देशलाई भनेर सोध्ने गर्नुहोस्। र कम फटालाई जसले तपाईँलाई एक्सप्लोइट गर्दैन, संसदमा आएर तपाईँलाई नियन्त्रण गर्ने कानुन बनाउँदैन।
यो भनेपछि कम फटाएलाई भोट हाल्नु पर्यो।
एक्ज्याक्टली।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you, नमस्कार।
कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।